राइट गाइस, यो खै के भयो यार, यो चल्दै चलेन यार। अब यहाँ हाम्रो एक्वेरियम आउँदैछ, यहाँनिर टक्क राख्ने। अब फाइनली एक्वेरियम आइसकेको छ। टी सर्टहरू पनि पठाइदिएको, ए हुडीहरू होला, यो हुडीहरू पनि पठाइदिएको रहेछ। हेरौँ अब। ल गाइस, फाइनली है हाम्रो एक्वेरियम सेटअप भइसकेको छ है। यहाँ अब उसहरू हाल्न लागेको, अब हामी टाइम ल्याप्समा हालिदिन्छौँ एकछिन।
The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all.
Right guys, finally हाम्रो एक्वेरियम यस्तो सेट भइसकेको छ है। अब म एउटा दुइटा फिसहरू ल नयाँ लिएर आएको, यो चाहिँ सानो हाम्रो अस्ति सार्ने बेलामा मरिगएको थियो, यिनीहरूलाई हामीले आधा घन्टा बढी राखिसक्यो। अब यिनीहरूलाई ठुलो घर, अनि त्यो ठुलो माछाहरू चाहिँ भोलि राख्ने हामीले यहाँ। आज चाहिँ यो सानोहरू नयाँ आएकोहरूलाई त्यसो।
ल ल
ओए हगिसकिस त कति धेरै यार।
हो र होइन त, भिडियो त नदेख्ने रहेछ राम्रोसँगले। हेलो, ल welcome छ।
इन्जोय गाइस।
ए सबै त कुना कुना पुगिसकेको छ। ल तर दामी देखेको है।
माछा देखियो होइन,
माछा यत्रो छ नि।
एउटा मात्रै समात्यो अरे, कुन चाहिँ समात्यो?
गोल्डनवाला ठिक्कको साइजको
त्यो गाह्रो हुन्छ नि त त्योहरू
सानो सानो समाते बल्ल
ठुलो त सधैँ ठुलो त।
तैँले होइन समात्छु भनेको झन्। यो पुरानो एक्वेरियमबाट हामी यहाँ नयाँ ओए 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 ओए
डस हान्थ्यो क्या साइडलाई माछाले।
ठुलो समातिदिएर
उता गर, यो टी सर्टहरू सबै उता गर।
ए
मजाक लग रहा है तुम्हें।
सक्दैन सक्दैन।
ओए समात्यो।
ए खस्यो।
ओए अर्को
ल ल।
हालिदिइहाल लगेर, उता लगेर हालिदिइहाल।
उता गएर हालेर ओइ छोप्न पर्छ यसलाई। ओइ यसलाई छोपे। ओइ दाइ।
ए हालिदियो
देखा
ओइ एकछिन पक्र।
हाल त्यसलाई हालिहाल
हालिहाल।
त्यो सानो छ, त्यो त उफ्रिन्न।
के को उफ्रिन्न हो?
पखै पख जीवन, ए के अरे उस साहिल एकछिन बिस्तारै उफ्रिन्छ, पक्न एकछिन यहाँ हाल्दै। ओए त्यहाँ फेरि एकछिन पक्ला। ओए गइहाल्यो।
ओए न्यु हो, न्यु।
ओए ओए
ओ my God, कत्रो ठुलो देख्दो रहेछ यार त नै।
रोक रोक रोक
ओए सही हो, सही हो
दाइ होइन कि जीवन हो कि?
जीवनले।
किन?
कति यो ढुङ्गो टाढो रहेछ यो सानो
के हेर्दा सानो भए पनि।
ए यिनीहरू त हातबाट फुस्किन्छ त।
ओए
ए अझै छ।
अझै छ? ओए
गयो गयो।
यिनीहरू कति सानो देखेको त ठुलो बालेको छ।
ल उताको उता ठुलो दादा, मेन दादा छ त्यहाँ।
त्यो सानो पोखरीमा त कत्रो देखेको है है?
ल गाइस, अब यिनीहरूको ड्युटी आजको। मेन दादा त यहीँ छ नि, मेन दादा यहाँ निकाल्न सक्नु पर्यो नि। मेन दादा
त्यसलाई त पुरा साथले निकाल्नु पर्छ।
हातले त पर्छ त लुक है त।
आयो आयो आयो।
जीवन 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 त्यसलाई छोड्दै एकछिन जीवन यो यसलाई समात्नु।
यो
सक्दैन भनेको।
यस्तो गर्छ नि साइले, यस्तो गर्दाखेरि
मुख खप्पा हाल्दैन, मुख खप्पा हाल्दै अनि त्यसो अँ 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 भयो। ल समात, हातले समात। अँ
समात।
ओइ हान्दो रहेछ।
ओए ओए ओए
ए एकछिन
पखे यो राखेर आउँछ। ल ल यिनीहरूले मेन दादा आइसके। मेन दादालाई हेरौँ कसरी जाँदो रहेछ। ओए आमामा,
ओए जान्छ है।
ओए
सही हो,
आऊ बाबु, तिम्रो साथीहरू यता छ।
त्यो सानो हो।
यो एक्लै भएछ कि बिचरा यो।
यो नि कस्तो ठुलो भयो नि अरूभन्दा, हेर न।
आयो।
ल बाल्टिन ल्याउँ यहाँ।
ल ल ल,
अजिब लाग्यो।
खै यसको साथीहरू खै?
यता कुनामा खेलिराखेको कि होइन, राततिर त्यहाँ बसेर
अझ ल्याउ खाने मात्रै होइन।
ल्याउ खाने मात्रै हो।
जे
विच पनि आउँछ अब।
त्यति हो है,
त्यो पानीसँगै हालिदे भाइ,
तर भोसो दाइ
पानीसँगै
केही हुन्न, पानीसँगै हालिदे, त्यो प्युरिफाई हुन्छ नि। यस ओए यो ल्याउ नै छैन बिचरा, टेन्सन हुने भयो होला अब। ल्याउ नै छैन, अलि दिन टेन्सन हुने। ओए त्योमै गयो है मैले।
कस्तो सानो देखियो होला।
ल सही हो सही।
यहीँ राखिदिन्छु हामी।
पागल भयो होला यिनीहरू त।
अँ
ए त धकालिदिँदो रहेछ जस्तै। कस्तो बच्चाको खानदान जस्तो।
उता उता
खाना आएको खाइँदैन।
यिनीहरू डराएर बसिरहेछ। अब अहिलेको राति खाना एक चम्चा हाल्नु
अँ युज टु हुन्छ नि त एक दुई दिनपछि।
दर्पण दाइले हो कि अस्ति 3 चम्चा हालिदिनु भएको। खाना पनि देखिरहेन होला यार, त्यहाँ यहाँ भुटुभुटु आउँथ्यो।
अँ के त्यहाँ त ए धन्दै चापिहाल्यो त्यसले।
माथि भयो नि त राम्रोसँग।
यहाँ हालिदिने भयो खाना।
अँ त्यही भित्र ल यस्तो देखो गाइस।
खाना खाएको हिँडेर जानु भनेको खानै खान त
खानै पचेन
यिनीहरूलाई उस भयो कि यो लेभल माथि भयो नि त,
अँ
लेभल बढिसक्यो तिम्रो। हेर्न यतातिर
खानै देखेन होला यिनीहरूले।
ओए डराउँछ यिनीहरू,
त्यो त सानो एक्वेरियम थियो त्यो रातभरि मात्रै खाला कसरी पचेर होइन।
जान्छ जान्छ, गइरह गइरह, त्यो स्मेल आयो कि खानाको स्मेल आयो।
जान्छ जान्छ, गयो गयो गयो। अँ
म
ऊ केटा हो, कहाँ हो, कहाँ हो, खाना कहाँ हो?
हन्टिङमा हिँड्नु, हन्टिङमा।
एउटा गुगो डल्लो पनि छ, कुन चाहिँको मुखमा गुगो डल्लो छ होला।
जाँदै भएन।
ऊ त माथि माथि
ओए
गयो
गयो गयो
गयो गयो गयो
गयो गयो उता गयो,
गयो, माथि गयो।
गयो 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 गयो, माथि माथि माथि
ऊ त्यो गएर
भौतारे ऊ
गयो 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 गयो।
सबभन्दा त ऊ त्यो लेउ खाने जाला जस्तो छ फर्स्ट।
ल्याउ भने बिस्तारै गयो है।
अँ ऊ त्यो हेर्न बिचमा छ, बिचमा के
कति रहेछ नि यो पानी बुझ्नु गर्ने
खै
त्यहाँ बिचमा।
नि।
ए ऊ त्यता रहेछ, नदेखिरहेको।
तिन तिनवटा त यो पानी झिल्ल खाने क्या।
कालो भएर गयो।
गाइज हामी यहाँ बाहिर आएको, यहाँ अजब गजब कहानी भयो। यहाँ साहिल भाइको स्कुटरै साटेर कुन चाहिँले यो राखेर साहिल भाइको स्कुटरै लगिदियो।
हामीहरू सामान लैजाउँ नि त।
ए आमा
बाउले उसले हान्ने भए
कस्तो मान्छे रहेछ फेरि।
ए हामीहरू सामानहरू
कस्तो थाहा त पाउनु पर्ने हो त, यो त धेरै फरक छ। अँ हातको उसले थाहा पाउनु पर्ने हो त, जानी जानी चेन्ज गरेर कि के हो।
फर्केर आउनु पर्ने हो।
त्यही त फर्केर आउनु पर्ने हो त, अहिलेसम्म त थाहा पाउनु पर्ने हो। ए आमा
एक घन्टा भइसक्यो होला। यहीँ बस्यो एक घन्टा, एक घन्टा अगाडिदेखि नै।
तनाव साहिल भाइ बल्ल बल्ल आज कति दिनपछि स्निकर भला थियो फेरि।
लौ साहिराम के
बाउले मार्छ
Alright guys, good morning, welcome back to Sneaker Vault once again. म चाहिँ भर्खरै उठेको। हामी चाहिँ आज सनराइज हेर्न जाने भनेको, let's see के हुन्छ। साहिल भाइले फोन गरेको थियो, हिजो राति जाने प्लान थियो, अहिले 5 बजिरहेको छ। अब रेडी भएर भेटौँला एकछिनमा। यो साहिल सुतेकै छैन जस्तो लाग्यो मलाई, अरू दुईजना उठ्छ कि उठ्दैन, let's see के हुन्छ अब। अलराइट गाइज, हामी चाहिँ रेडी भइसकेको छौँ। अब कति बजेछ भन्दा 5:15 जस्तो भइरहेको छ है, देख्न सक्नुहुन्छ हालत। ऊ त्यतातिर त उस देखिरहेको छ क्लाउड। बा मम पनि फेरि बिहान बिहानै हिँड्न जानुहुन्छ, बा मम पनि जानुहुन्छ होला। ओए हिमाल चाहिँ है देख्ला देख्ला जस्तो छ। एकछिन म नाइट भिजनमा खिच्छु। राइट गाइज है, हिमाल चाहिँ पक्न म देखाउनु ट्राई गर्छु है, देख्न सक्नुभयो होला। यो नाइट भिजनमा भएर के अरे नाइट मोडमा भएर हल्का देखेछ। त्यही नै हो गाइज, मलाई लागिरहेको थियो यो ईश्वर बाबु र जीवन बाबु उठ्दैन, निश्चल र साहिल चाहिँ यहाँ क्याफेमा आएर कुरिरहेको रहेछ। अब उतै गएर भेटौँला गाइज। अब है हामी पनि ढिलो भइसक्यो, भाइहरू कुर्या कुर्या हुन्छ न तपाईँ। ए यिनीहरू त यहीँ आइसकेछ।
यहीँ घाम लाग्न लागिसक्यो।
हिँड हिँड, यिनीहरूलाई सोध त कहाँ जाने हो?
पहिला कहाँबाट जाने हो?
नेपाली तलबाट
कहाँबाट जाने हो?
होइन सरङकोट जाने कि यता जाने?
सरङकोट त्यहाँ जाने र
अँ सरङकोटबाट त अनि सनराइज आउने अनि
सरङकोट जाने भने होइन,
सरङकोटबाट खतरा हुन्छ कि
हिँड्न पुम्दीकोट जाने भनेपछि
हिरो त्यहीँ जाने भनेपछि त्यहीँ गइदिन।
होइन, पुम्दीकोटबाट त्यस्तो राम्रो भ्यू आउँदैन नि त। त्यो
के हो?
माइक हो कि माइक जोडेछु।
ल ल जाऊँ न, कता जाने हो? ल जाऊँ हजुर।
सरङकोटमा कति हिँड्नुपर्छ बेबी?
कुन त्यो अस्ति
मार न त्यो एकछिन। अँ अँ कता जानु त? कि उताबाट चढ्ने भनेको? उताबाट लामो हुन्छ नि त।
लामो हुन्छ नि त।
ल है गाइस, उकालो चढियो। यहाँ पुरै फग लागेको देख्न सक्नुहुन्छ माथि।
यता चाहिँ हेर न, येल्लो
मान्छेहरू फर्किरहेछ बे, कति बजे आउँदो रहेछ हौ? निन्द्रै नलाउनेहरू हो क्या यार। या यिनीहरू दिनभरि सुत्ने पार्टीहरू। यस्तो बिहानै त यार 4 बजे त को आउँछ होला? ऊ झरिसकेछ यार। लगाइ अब अलि माथि गएर सिधै उतै भेटौँला यार। यहाँ फोनबाट भ्लग गर्न लाग्यो भने ढिलो हुन्छ।
सनराइज
त्यही भएर यहाँ अब सिधै उकालो के देखाउने, उतै गएर भेटौँला छिटो छिटो। अब हाम्रो लेफ्ट साइडको भ्यू चाहिँ you guys can C है। यस्तो बवाल छ। अझै अलि माथि गएपछि बवाल देख्छ होला। होपफुली अलि टाइम यत्तिकै बस्दै हुन्थ्यो। बाटोहरू त बिच बिचमा के भएको, पहिरो गयो जस्तो। ल गाइज, यहाँबाट चाहिँ भ्यू चाहिँ बवाल। मानुङकोट जानै नपर्दो रहेछ, पोखरामै आइसकेछ यार। ल अब धेरै छैन। ऊ स्तूपा आइसक्यो अगाडि। स्तूपामा पनि जानु मन थियो, तर स्तूपामा फेरि अलि धेरै भर्याङ चढ्नुपर्छ, त्यही भएर हामी सिधै पुम्दीकोट जानेछौँ। उतै गएर भेट्छौँ होला अलि अगाडि बाटोमा गएर। भ्यू चाहिँ बवाल छ, बवाल गाइज। यी हजुरहरू पनि सक्नुहुन्छ भने बिहान 5 बजे आउनु, यस्तो बवाल भ्यू देख्नु। उतासम्मै पुरै क्लाउड भयो, मान्छेहरू हिँडिरहेको हुँदो रहेछ। ए मेन भनेको हाम्रो यहाँ सनराइज मिस होला जस्तो त उज्यालो भइसक्यो। अब पछाडिको पनि बवाल देखेछ होला। ए यिनीहरूको त ओहो नि एन्टक किन्न पर्छ क्या हो। र दुईजना सुत्दै नसुतेकन आए जस्तो यार।
के को आएको।
होइन होइन, सन त निस्केको छैन, उज्यालो मात्रै भएको। अँ तैँले चला, यो त भर लाग्दैन मलाई। त सुतेनस्? ल
विश्वास दाइ र म स्कुटरमा आउँछु, तपाईँ दुईजना हिँडेर आउनु।
भ्यू चाहिँ यस्तो मिठो देखेको छ है guys, you guys can see. अब माथि चाहिँ हामी स्कुटरमै जानेछौँ है।
धन्न सनराइज भएको छैन यार, म त हुन्छ कि जस्तो लागिसक्यो। जाडो भयो कि।
खै फोन देऊ त। ल गाइज है, भ्यू चाहिँ यस्तो बवाल छ। आम्मामा, हेर्नु त पछाडि हिमाल। अब है भ्यू चाहिँ यस्तो छ। यहाँ क्युआर पनि रहेछ। यहाँ भाइहरू बल्ल बल्ल कताबाट टुर घुम्न आएको, यहाँ पैसा दान पात हाल्दै होइन, क्युआर पनि रहेछ। आमा यति यति माया छ है शिवजीप्रति चाहिँ गाइजहरू
सबले हालेको नि।
सबैले हाले है। सही हो। आइसक्यो हिरो, ए then त केही टुच्च।
त्यो माइक हटाए पो
ब्यान्डम्यान आउनुपर्छ, ऊ सुतेर हुँदैन, यस्तो भ्यू हेर्न आउनुपर्छ।
सुनिन्न क्या त्यहाँ केही नि।
ए सुनिन्छ क्या हल्का हल्का।
ल है त आइसक्यो। अब उता जान्छौँ हामी, अर्को साइडमा गएर टाइम ल्याप्स बनाउँछ मलाई एकछिन। Let's see.
अर्को माइक छैन म यस्तो।
ए अर्को माइक पनि छ नि।
इन्टरभ्यू दिइदिनु पऱ्यो खै।
ल यो खोल त, यताको निकाल। होली ल्यान्ड।
हेलो हेलो
अँ पक् कनेक्ट भएन। अँ कनेक्ट भयो।
हेलो हेलो केटा, हेलो हेलो। आज फर्स्ट टाइम उठेर यहाँ आउँदा कस्तो लाग्यो?
गणेशजी हो, गणेशजी हो, गणेश हो के
होइन गणेश,
आज फर्स्ट टाइम उठेर यस्तो धर्म कर्म गर्ने काम गर्दा कस्तो लागिरहेको हजुर?
शिवजीको उस गणेश त हो।
क्यामेरा
पार्टी बोय।
ए
क्यामेरा
ल कस्तो मिठो देखिरहेको।
ओम।
न डिस्टर्ब नगर न फेरि। गाइज है अब अरू त्यस्तै नै हो। सनराइज हेर्न आएको, सनराइज चाहिँ नदेखेला जस्तो छ। यहाँ टिकटक स्टार्ट भइसकेको छ, टिकटक सिकटक स्टार्ट भइसकेको छ। अब यता यो अर्को साइडमा चाहिँ यस्तो रहेछ, दामी बनाएको रहेछ।
दुध हाल्ने ठाउँ होइन,
एउटा चाहिँ यो के हो, यता चाहिँ लक्ष्मी हो कि कुन भगवान् हो? यहाँ चाहिँ यस्तो रहेछ।
सरस्वती भगवान् हो क्या?
सरस्वती त कहाँ बाघमा बस्छ, दुर्गा होला।
ए अँ दुर्गा
ल अनि अर्को चाहिँ यहाँ रहेछ। यो के हो यत्रो ठुलो यार, कता फाल्ने हो त नि यार, भरे यहाँ माथि भएको भए सही हुन्थ्यो।
झर्ना जस्तै होला कि यो।
यस्तो बवाल देखिरहेछ गाइज।
दाइले होला माथि मन्दिरमा भिडियो गरेर यहाँ आएर कस्तो लाग्यो अरे मैले
यो साइड साइडमा चाहिँ यस्तो रहेछ।
ए नपत्ताको दाइ यार यति शिवको रातो बत्ती हाल्यो।
म लास्ट टाइम पनि आएको थिएँ। यो चाहिँ सबैको नाममा को कोले लाइक डोनेसन कन्ट्रिब्युसन गर्नुभएको उनीहरूको नाम रहेछ टन्नै।
भगवान्लाई हेर्नु त कि
अनि यो पर्सनली चाहिँ यो के भन्छ शिवलिङ्ग को कोले गिफ्ट दिनुभएको सबैको नाम रहेछ। भ्यू चाहिँ यस्तो छ यार, जति हेऱ्यो भने र बाबाले बनाएको। आज यो माछा पुछेरीतिर फर्काइदिएको सही हुन्थ्यो होइन।
उस भयो क्या त्यही कलर खुलिनु लाग्यो क्या भगवान्को घाम पानीले।
के कलर गर्ला नि त, के गर्छौ? ल
टाइल हो बाबुजीले फुटा।
गाइज है फर्स्ट उस चाहिँ आइसकेको छ सनराइज। यता पनि यस्तो आइसकेको छ, यताको सिन चाहिँ यस्तो। फाइनली सिन चाहिँ यस्तो छ होइन निसलाई। अनि यता हट बेलुन पनि उडाइराखेको छ, सही टाइमिङमा हट बेलुन उडाइराखेको छ।
खतरा कस्तो दामी देखेको है। यता घाम नि देख्यो नि त आइसक्यो माथि
ल घाम पनि देखाइदियो।
लगेर यता चाहिँ ट्याक्क घाम पनि आइसक्यो है।
1x छ है।
हो कस्तो दामी देखियो कि स्वर्ग जस्तो देखिरहेको कि
ऊ त्यो तलको सिन पनि देखाइदिएन, बादलै बादल।
तलको लगेर म भातहरू पनि देखाउँछु हजुरहरूलाई। यस्तो दामी देखियो होइन त हजुर, देखाइदिइसकेँ। खस्दैन हौ। यहाँ चाहिँ टाइम ल्याप्स चलिरहेको है गाइजहरू, यहाँ र ऊ त्यहाँ।
यो प्रवेशद्वारमा कुरिराखेको छौँ। यहाँ चाहिँ स्कुलबाट आएको भाइ बहिनीहरू रहेछ यार। यस्तो बेला नि क्या रमाइलो हुन्छ नि लाइफ है। घुम्न गयो, चिल गऱ्यो। यो चाहिँ आरके स्कुलको ग्रुप रहेछ।
यता चाहिँ अर्को यता यता उता गइरहेको।
अँ त्यही देखाएको। यिनीहरू चाहिँ आरके स्कुलको ग्रुप। यो चाहिँ यिनीहरू चाहिँ टन्नै रहेछ है। आमामा रइला भएको नि यिनीहरूलाई।
यिनीहरू 9 10 को होला सायद।
अँ टेन्सन छैन, घुम्यो, अलिअलि होमवर्क गर्नेको टेन्सन हो, अरू केही टेन्सन हुन्न।
माथि गणेश भवन।
सही हो। गणेश भगवान् घुमिरहेको छ बिस्तारै। निश्चल भाइलाई चाहिँ यहाँ फोटोग्राफर बनाइदिएछ। ओ my God, निश्चल भाइ यहीँ काम गर्ला जस्तो छ। ठुलै क्यामेरा बोकाइदिएछ निश्चल भाइलाई। अघि खिच्न मन लाग्यो भन्दै थियो। ओए आज ए दिन्छ कि फेरि चलपल हिरो भयो। आज पुरै आँखा हालेर खिच्दै क्या। आमामामा। यो सर म्याडमहरू होला, भाइहरू बहिनीहरूको फोटो पुरा एक्सन एक्सनै खिच्दैछ त्यसले त। सर ए फोटोग्राफर आए, हिँड्ने स्टाइल हेर्नु यसको, ओहो निगा स्टाइलमा हिँड्छ। ल हामीले चाहिँ स्कुटर यहीँ नै लिएर आएको थियौँ, यहाँ रिक्वेस्ट गरेर। अब देख्न देखिहाल्यो, अब बिस्तारै जान्छौँ अब तल। ल निश्चल भाइ बिचरा हाम्रो मात्रै फोटो खिच्यो, यसको खिच्दै खिचेन, यसले एउटा नि त्यो एउटा खिचिदिनु लाग्यो, आमा मक्ख पऱ्यो। अनि हागीसँग चाहिँ के भनिरहेको थियो अरे, हागीसँग के भनिरहेको थियो अरे, माथि गएर ब्रेकफास्ट
बिहानै खिच्नु न हजुर। हजुर माथि गएर मिठो ब्रेकफास्ट खान्छु रे, यहाँको चाहिँ चिया र डुनो।
एकछिन
यहाँ आएर गोजी चेक गरे जस्तो छ, गोजीमा दाम नभएर अनि डोनटमा मुभ भयो जस्तो होइन।
चिया
आज चलपल हामी चाहिँ यहीँ बसियो होइन। खासमा हामी उसमा जाने भनेको त्यो बन्द रहेछ। अनि यहाँ चिल गर्दै यहाँबाट भ्यू चाहिँ ओहो बवाल,
दुइटालाई ड्याडीको र उसको कस्तो
कस्तो बवाल, लेक पनि देखिराखेको छ
अफरमा थियो 100 100 भयो
दामी। गाइज है। अनि मलाई चाहिँ यो गर्न मन लागेको खासमा, अब पैसाले साथ दियो भने गरौँला।
20 के अरे
यो चाहिँ पुरै फ्लाइट उसमै जाँदो रहेछ क्या, त्यो हिमालको बिच बिचमा।
हिमालै जान्छ।
25 के अरे हिमाल बिचमा गएको, नगएको चाहिँ 15 कि 12।
ल बिग फ्यान है, हजुरको भिडियो हेरिरहेको हुन्छ हामीले।
टेस्ट गर्ने नि त भाउजू, हामी ट्रेकिङ गर्ने दाइ यसमा चढेर आउँछ।
क्याप्टेन के हो छ कि नाम, अस्ति दिदीसँग नि हालेको थियो, कहिले मम्मीसँग नि हाल्छ। यसले चाहिँ फेरि अब पुम्दीकोटमा पनि घुमाउँछ, एक चक्कर पुम्दीकोटमा घुमाएर। ए दुइटा रहेछ त फ्लाइट, ए यता पनि रहेछ त, ए यो पहेँलोवाला पनि रहेछ त।
भनेपछि हामी फर्केर पोखरा आइपुगेपछि दाइलाई चढ भन्ने।
होइन हामी त्यहाँ पुगेपछि बल्ल दाइलाई चढाउनु क्या।
आमामा ल दुईजना चाहिँ मिसिङ भयो।
होइन
You guys missed a very good day.
ऊ त्यस्तो गराइदिन्छ कि
ओए होइन यहीँबाट ल्याइदिएर, साइडबाट ल्याइदिएर।
यस्तो भ्यू हेर्दा नि त
ओहो हो नि सही हो है। यता यता छ हो।
यही नजिक
आज झन् त बबाल देखेछ, कस्तो बबाल देख्यो होला।
दुई इन्चै हाने होला है यसले है।
अँ
मिठो देखिन्छ।
चरा जस्तो देखेछ है।
गुदेलीले हानिदेऊ न।
You guys miss
आमामा तिमीहरूले धेरै कुरा मिस गरे केटा आज यार। हेर त, ओहो हिमाल हेर त।
सरानकोटमा झन् हिजो यस्तो जाम थियो नि त, टिकटकमा देखेको भ्यू हेर्नु।
राइट गाइज, अहिले चाहिँ हामी यहाँ चेडर मिन्ट, सेडर मिन्ट भनेको सेन्डर मिन्ट रहेछ।
यस्तै दर्द हान्नु
यहाँ बाहिरै बसौँ है, बाहिर बस्नु पर्ला।
बाहिरै
यहाँ पनि चाइमकै रहेछ यार, यही सेम उता थियो नि चितवनमा, सेम यही ब्रान्डको रहेछ यहाँ पनि। यो एकदम खतरा ब्रान्ड हो क्या हो। आज चाहिँ स्पोन्सर हाम्रो भाइले खुलाउँछ भने let's see.
के बेबी
यता
के
ल अब बसौँ। अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ चेडर मिन्टमा बसिसकेको छ।
त्यो क्याफे दिसिप जानु पर्यो यार एक दिन।
त्यहाँ पनि जाम्ला ट्राई गर्नु, त्यो नयाँ खोलेको।
गरेर
अनि अहिले चाहिँ हामी चेडर मिन्ट आइसकेको छौँ। मलाई चाहिँ केही खानु मन छैन खासमा, अनि निश्चल भाइले पनि केही नखाने रे।
बनाइदियो।
अब साहिल भाइ र अब तिमीहरू भाउजूले के खान्छ त्योमा हल्का हल्का हेल्प गर्ने।
अहिले देखिन्छ नि कुकुरले
हामी खान चाहिँ केही मन छैन। अब त्यही हो, यहाँ अलिकति एस्थेटिक भनेर पछाडि आएको, पछाडिसम्म रहेछ क्या, यहीँसम्म छ।
सब्सक्राइब टु डेभिड भ्लग्स
हाम्रो भाइको सब्सक्राइब पुऱ्याइदिनु पऱ्यो है।
गर्नु पऱ्यो है, बिचरा नयाँ भ्लगर हो
कन्टेन्ट चाहिँ बवाल बवाल हाल्छ, तर अलिकति अझै बवाल हाल्नु पऱ्यो। यहाँ चाहिँ राम्रो रहेछ, भित्रसम्मै रहेछ, टोइलेट सोइलेट पनि राम्रो रहेछ।
अलि अल्छी गर्छ।
है।
जस भाइले चाहिँ हालिरहेको हुन्छ, तर कुन दिन जोसिन्छ कुन दिन ओसिन्छ थाहै हुन्न। कन्टिन्युटी चाहिँ दिन सकेको छैन, तर हेरिरहेछ ऊ ध्यान नै।
यसले गर्दा पनि हो, यसले गर्दा पनि हो, फोनले गर्दा पनि।
फोनले गर्दा नि हो क्या।
कुन दिन फोन भएको बेला झ्याप्प उठाउँछ, फोन नभएको बेला
अब फोन 17 प्रो म्याक्स आउँदैछ भाइको, त्यसपछि चाहिँ रेगुलर भ्लग बनाउँछु भनेर।
फोन नि आउने जाने हुन्छ नि त यस्तो त।
Let's see. बनाउनु मिल्छ?
म त नभए मेरो त मिल्दैन।
के मगाउनु हजुर?
योलाई प्रनाउन्स कसरी गर्ने दिदी? यहाँ धेरै कन्फ्युजन।
सिन्टरमिन क्याफे, सिन्टरमिन।
सिन्डमिन नै हो?
हजुर।
ओके ल, तिमीहरू राइट रहेछ है।
या
हामी रङ होइन।
हामी चाहिँ
दुईजना रङ
दुईजना र
रङ, मैले चाहिँ सेडरमिन्ट भन्थेँ, तर दिदीले चाहिँ
होइन उस, तर उस त छुट्टै छ होला नि त।
के
हजुरहरूको त्यतिकै ड्रिङ्क्समा अरू केही लिनुहुन्छ?
जुस के खाने भयो
गुगल प्रनाउन्स छुट्टै छ होला नि त।
ल एकछिन है।
त
अलराइट गाइज, दिदीले चाहिँ हाम्रो कुरा हाम्रो बिचमा के भन्छ
कन्ट्रोभर्सी
कन्ट्रोभर्सी होइन के हो भन्छ कि भइरहेको थियो, दिदीले चाहिँ सेन्डरमिन्ट भन्छ भनेर भनिदिनु भयो।
कन्ट्रोभर्सी कन्फ्युजन।
कन्फ्युजन पनि होइन, अर्कै कन्फ्लिक्ट भइरहेको थियो क्या दुईवटा पार्टी।
यो ह्यान्डओभर पनि हो त है।
म र निश्चल भाइ सेडरमिन्ट भनिरहेको थियो, होइन चाहिँ सेन्डरमिन्ट भनिरहेको थियो। सो सेन्डरमिन्ट रहेछ होइन नाम चाहिँ, त्यो कन्फर्म भयो त्यो चाहिँ दिदीले राम्रोसँग बुझिदिनु भयो।
बुहारीको नाममा राख्नु, बुहारीको नाममा ओ भाउजू, यो ह्यान्डओभर
त्यही नै अब प्ल्याटरहरू के के आउँछ त्यसपछि भेटौँ ल। ड्रिङ्क्स चाहिँ ओइ के हो त्यो
क्याफे
खै
दामी देखेछ त बे।
यो के यो त
यो एउटा
ऊ त्यो
मैले मगाएको
खाने
तैँले मगाएछस्?
पर्पल
मगाइसक्यो।
भने अब भन्ने यो भन्नु तपाईँले
अँ
ल ल।
क्याफे
यसले चाहिँ यो मगाउने रे, के हो नि त्यो
पर्पल फिज रे। रोक्ने के के हुँदो रहेछ हेरौँ पहिला।
अनि यताको चाहिँ के हो त? अनि यताको चाहिँ के हो त? सिएम के हो?
Butterfly pea, orange juice, lime soda हुँदो रहेछ।
आजको स्पोन्सर।
कस्तो हो त?
ए
सुना सुनै गरिदिने क्या।
तर निश्चल भाइको युट्युबबाट पैसा आएको चाहिँ हेर्नु मन छ कि के गर्दो रहेछ यसले भनेर मलाई चाहिँ।
स्निकर भरमा सुज किन्ने नि फेरि।
त्यो त यत्तिकै किने नि, मतलब
फेरि
होइन
यसले
$100 मिनिमम हो।
फेरि
आफूले कमाएकोले चाहिँ क्यार्दो रहेछ क्या।
अँ हेरौँ न, त्यही हो। मेरो चाहिँ एक दुईचोटि आयो तर त्यस्तो धेरै आउन्न होइन।
पत्ला हो
अब त्यही नै हो, भ्युज खासै आउन्न। हामी चाहिँ रमाइलोको लागि प्लस मेमोरीको लागि प्लस मेन भनेको मेरो चाहिँ कस्तो भने स्निकर भल्ट प्रमोट होस्।
त्योभन्दा बढी
अनि अब स्निकर भल्ट चाहिँ बिस्तारै भयो भने म चाहिँ पसलमा नै क्यामेरा राखेर इफ कस्टमरहरू इन्ट्रेक्ट गर्न सजिलो मान्नुहुन्छ भने त्यहीँ बनाउने छु।
सोलर
अब फेरि मोस्टली कस्टमरहरू मजाले बोल्दिन्न के, लाइक क्यामेराको अगाडि चाहिँ जसरी इन रियल लाइफ जसरी बोल्नुहुन्छ त्यसरी क्यामेराको अगाडि बोल्दै गयो बवाल हुन्थ्यो होइन।
क्यामेरा साई हुन्छ नि त, अलिअलि युज टु हुन्न। अनि
हिजो पनि त्यो दिदीसँग मेरो मिठो कन्भर्सेसन भइरहेको थियो नि त।
100मा 2% 100मा 2% जति हुन्छ क्या दाइ।
अँ त्यो दिदी पनि उसको छोराले गर्दा आउनुभएको रहेछ पसलमा। ए यहीँको मात्रै लगाउँछु भन्छ, दसैँमा पनि भ्याएर लगाउनै पाएन भनेर रिसाहा, मलाई अरू तिहारमा केही चाहिएन, यहाँको टी सर्ट भयो हुन्छ भन्नुभएको थियो। त्यस्तो कुराहरू सुन्दा कस्तो प्राउड फिल हुने क्या।
कोहीले त खुलेर भन्न सक्छ नि त, कोही फेरि भन्न सक्दैन कि चिनेन।
अनि त्यही कुरा क्यामेराको अगाडि भनिदिएको भए अझै त्यो मुमेन्ट मैले क्याप्चर गर्न पाएको भए मलाई बेला बेला हेर्दै आफूलाई रमाइलो लाग्थ्यो नि त। अनि त्यही नै हो, मोटिभेट पनि हुन्छ होइन। अब त्यो त दिदीले भन्यो सुन्यो जान सक्छ नि, तर एउटा मुमेन्ट क्याप्चर भएको भए चाहिँ राम्रो हुन्थ्यो क्या। त्यही भएर बिस्तारै हेरौँ, let's see people, if people are comfortable will make a video होइन। अनि अन गरेर राख्ने, पहिल्यै भनिदिने हामी भिडियो बनाउँदैछ यस्तो यस्तो भनेर। अब उनीहरू मान्यो भने चाहिँ ओके, न त भए चाहिँ अब त्यही हिसाबले let's see के हुन्छ। अब खाना आएपछि नै भेट्नु पर्ला गाइज। राइट गाइज, हाम्रो यो आइसकेको छ।
कहाँ हो भोटे? क्याफे जाने होइन?
यो के अरे नाम यसको?
आज खान्छ
स्मोकी बल
दिँदा हो ऊ यहाँ त यस्तो यस्तो
आमामामामा कडा खाले।
हाम्रो त त्यहीँ पाउँछ
हाम्रो क्याफेमा पाउँछ यस्तो।
आमामामा आमामामा, यहाँ फेरि यिनीहरूले दिमाग चाटिरहेको क्रिस भाइको बिचरा।
के रे
ल
आउँछ बनाउनु यस्तो होइन।
म
गाइज, कस्तो लाग्यो तिमीहरूलाई? पालो पालो ट्राई गर्ने,
यो त तैँले खान पर्ने गरेर
यिनीहरू ट्राई गर भने किन नगर्ने?
कस्तो लाग्यो तिमीलाई?
मिठो छ।
मिठो छ गाइज? तिमीहरू पनि ट्राई गर अनि बोलेर यहाँ रिभ्यू दिनु पऱ्यो।
होइन ट्राई के तँलाई कसले कुटायो
मन परेन?
ट्राई गर्न, सबै खा भनेको त्यहाँदेखि
खाऊ न।
यो खाइ
यो समातेर बोल,
अँ
यो समातेर बोल, कस्तो लाग्यो?
रुगा लाएर कि बिहान मिठो छ नि है।
यो समातेर बोल।
बिहान प्रोटिन।
सेकेन्ड टाइम ट्राई हो यो चाहिँ मेरो
सेकेन्ड टाइम ए जिन्दगीमा।
जिन्दगीमा। योभन्दा अगाडि एकचोटि खाएँ, त्योभन्दा अगाडि
त्यसो भए मगाउँथेन नि हो क्या, अर्कै कुरा
ओए आयो आयो, खतरा आयो।
यहाँ चाहिँ हाम्रो ड्रिङ्क्सहरू आइसक्यो।
मगाउँथेँ।
म बोल्छु।
त नखाने मान्छे किन बोल्नु
म बोल्छु रे अझ।
खानाकाल
के भन्ने
खानाकालले जुस मगाइसकेको छ।
के अरे?
तँलाई खड्कालाई फेरि हेरे, खड्का चाहिँ भन्नु न।
ए हस्, thank you.
सुन्छ क्या माइकमा?
अब यो चाहिँ स्टारबक्सको जस्तो रहेछ यार, यस्तै हुन्थ्यो कि माथिबाट टपिङ हालेको।
हेलो हेलो केटा हो, हाम्रो चाहिँ ड्रिङ्क्स आइसक्यो।
अझै यो फर्म अझै के भन्छ होला यार, यो धेरै हालेको सही हुन्थ्यो।
Whip cream, whip cream.
अँ विपिङ क्रिम, विपिङ क्रिम धेरै हालेर माग्थेँ मैले जहिले एक्स्ट्रा। स्टारबक्स जस्तो टेस्ट छ कि छैन हेरौँ, let's see.
यो र यो त सेम छ र छैन,
छ त सेमै हो त,
छ त सेम,
यहाँ रेड खोइ त नि
रेड मिस भयो होला।
मिक्स भइसक्यो।
ल केटा हो, अब चाहिँ हामी खान्छौँ अनि एकछिनमा भेट्छौँ है।
ल
पर्पल भनेको होइन?
पर्पल
गाइज, यो के प्ल्याटरहरू यो?
ए अँ, बल्ल चियर सिन्डरमेन।
ए
यहाँको स्पेसल हो यो।
हो त
आम्मामा, छोटा
सबैभन्दा स्पेसल चाहिँ यो हो।
Thank you.
सबै स्पेसल हो खानेकुरा।
ल है बर्गर, छोटा बर्गर रहेछ यहाँ फेरि यहाँ।
ल गाइस फेरि
यति नै हाम्रो र
ल
पकायो पकायो एकछिन एकछिन
अझ यति नै हो हाम्रो
छिटो,
एकछिन, यो मैले बिगारिदिएँ अरे
एस्थेटिक चाहियो अरे कि भाउजूलाई।
गाह्रो छ गाइस।
ल
उस हो क्या,
ल
ल सिप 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 तल राख्नुहुन्न।
तेरोमा पनि विपिङ क्रिम लाग्यो,
यहाँ लगाइदियो कि
यसको चाहिँ बच्चाको जस्तो रहेछ रे।
दुध खानु दिने जस्तो क्या।
बच्चै त हो नि निश्चल।
बच्चा हेर्ने 17 वर्ष,
कस्तो दामी आँखा
17 पुरा र 18 कटेको कि ए 18 लाखको
सही हो। ओ my God, मिठो चाहिँ दामी मिठो रहेछ यार, मलाई पनि दामी लाग्यो, मलाई पनि दामी लाग्यो।
बोल्छ, दामी लाग्यो मलाई त
के आएको मुखमा?
त्यो। यो
अमिलो अमिलो
यो ट्राई गर्दै, यो राम्रो छ, यो राम्रो।
मिठो छ है।
यसको त फेरि के भयो कलरै हेर न, मिक्स पर्पल फिस।
भएन नदेखाउने त आइहाल्यो।
नालीको पानी खा जस्तो
के बोल्छ यार,
खैले पनि
मिठो हुन पर्यो कलर जस्तो है। यो मिठो है, यो बवाल छ।
कलर जस्तो भयो भने केही पनि भएन कि
यो चाहिँ झ्याप्पै
हो।
गुलियो गुलियो म्याङ्गो सेक जस्तै रहेछ
यो चाहिँ उयो जस्तो रहेछ, लेमनेड जस्तो, लेमनेड जस्तो रहेछ क्या।
नालीको पानी
चाखे जस्तो छ नानी।
दिएन भएर
है।
तपाईँ ट्राई गर्नु,
भयो भयो।
है
यो रिफ्रेसमेन्ट हान्दो रहेछ क्या, यस्तो ट्याक्क रक्सी खाएर
लेमनेड जस्तो रहेछ। अँ अँ है, लेमनेड
बिहान
अमिलो पिरो, अमिलो पिरो रे, अमिलो ट्वाक्क धेरै खान्न।
जस्तो। अँ अँ
हाइस त नालीको पानी भन्ने
मेरो पनि ट्राई गर्नु कस्तो बवाल छ।
यो त मलाई
ल त्यो
तेरो त के हुने नि।
मनपर्छ।
ल अब यो खान्छौँ एकछिन, इन्जोय गर्छौँ, अहिले पछि भेट्छौँ।
तर पहिल्यै यति आँखा ट्राई गर्नुहुन्छ भएन।
ल
अब यहाँ निश्चल भाइले एक बाइटमा यो बर्गर भ्याउँछ।
खोइ माइक अलिकति मुखमै लैजाउँ त।
एएसएमआर हो क्या, एकै बाइट हानिदिउँ है।
ल एकै बाइटमा। ओए दियो त्यही हो त।
छिरेन यार।
हान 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 हान।
आमामामामा,
बाहुबली पानीपुरी खान्छ।
ए यिनीहरू त बच्चा जस्तो भइरहेको छ है। अहिले त्यो खानेसम्म घाँटीमा अड्क्यो,
नमगाएसम्म खान्न हो, मगाएपछि त यसरी खान्छ दाइ फेरि।
अहिले त केही नि खान्न भन्दै थियो।
केही पनि खान्न भन्ने मान्छे।
नमगाएसम्म खान्न, मगाएपछि बोल्छु भन्दा नि सकेन।
पानी खा, पानी खा, त्यो उस खा, जुस खा, गाह्रो हुन्छ जुस खा, सुक्खा हुन्छ नि त त्यो ब्रेड।
अँ के
यस्तो यस्तो च्यालेन्ज गर्छ अनि रमाइलो गराउँछ है निश्चल भाइले चाहिँ।
पानी अलिकति धक्का
यस्तो यस्तो भिडियो हेर्न मन छ भने निश्चल भाइको
हाम्रो ले के अरे लेभिन
ब
ब्लग्स।
भरे
निल्दै
हाम्रो के पिनास भएको मान्छे यहाँ फेरि है। म केही खान्नलाई जुस केही खान्न भने एक बर्गर वान बाइट दिइदियो, जुस हेर्ने
रुगा लगाइसक्यो, अड्केको थियो कि घाँटीमा, त्यही भएर
पानी पनि थियो त।
होइन खाइसी खाइदिउँ भनेर।
फिनिस हानिदिइसक्यो। सही हो, सही हो। वेस्ट चाहिँ गर्नुहुन्न होइन, वेस्ट गर्नुभन्दा त यस्तै गरेको राम्रो नि होइन, मगाएपछि होइन।
हो सही हो सही हो।
र त्यही हो, खानपिन गइरहेछ। अब हामी बाहिर निस्केर भेट्छौँ होला। मिठो रहेछ Juice.
Bye bye.
यो चाहिँ म 9 नै दिन्छु होइन। मलाई चाहिँ एकदमै सिमिलर मैले खाइराख्ने फ्रापिचिनो जस्तै लाग्यो मलाई।
10 out of 10 है मेरो चाहिँ यो।
फ्र्याप रहेछ। 10 out of 10।
Eat healthy be healthy.
आमामा त
यो चाहिँ अलि नमिठो रहेछ, यो नि मिठो हो, यो नि नमिठो। बर्गर त झन् नमिठो डेन्जरै।
एकै बाइटमा हेर
बर्गर चाहिँ अलिक मिठो लागेन अरे यसलाई। मलाई पनि यो मासु चाहिँ अलिकति,
एक बाइटै खाएर हो कि टेस्ट लिएर खा भए पो हुन्थ्यो।
होइन मैले टेस्ट लिइरहेको थिएँ त मुखमा चपाउने बेला।
मलाई चाहिँ यो मासु चाहिँ कस्तो लाग्यो भने अलिकति हार्ड लाग्यो क्या है, सफ्ट टेन्डर छैन क्या। अनि फ्राइजमा पनि अलिकति त्यो स्वाद आएन, तर मेबी
साह्रो मिठो नि।
त्यो मसला
हामीले यो ससहरूसँग मिलाएर होला।
यहाँ आएर चाहिँ यो वाटरमेलन जुस र यो मगायो भयो।
अनि यो चाहिँ अलिक धेरै चिसो भयो भन्दैछ, तर चिसै सर्भ गर्ने होला, यो चाहिँ मलाई आइडिया छैन है गाइस। तर बर्गर मैले खाएको छैन, मलाई थाहा छैन, यो मात्रै खाएको मैले।
हल्का प्राइभेसी रहने रहेछ कि त यहाँ।
यो चाहिँ अलिकति मलाई कस्तो एकदमै हार्ड लाग्यो क्या, अलिकति टेन्डर अनि अलिकति साँच्चै I don't know है, अब उनीहरूको स्टाइल नै त्यस्तो होला, it doesn't suit me, तर हजुरहरूलाई मन पर्न सक्छ। तर एम्बियन्स चाहिँ एकदम राम्रो छ, चिल छ, लेक साइडको बिचमा, you guys can visit होइन। यो चाहिँ मलाई बवाल लाग्यो।
मलाई किसमिस मन पर्दैन,
यहाँ गर्लफ्रेन्ड नै छैन यहाँ गर्लफ्रेन्ड लिएर आउन नमिल्ने रहेछ कि, हल्का प्राइभेसी क्यामेरा त यहाँ
के अरे
ल
क्यामेरा भएर के भयो त नि, अनि बिग बसमा बसे जस्तो फिल भयो क्या तपाईँलाई होइन?
जे भयो नि हुन्छ नि हल्का। अँ
यतिको त चाहियो नि त। अनि तैँले यहाँ झोला छोडेर गइस् अनि कहिले टिपेर लैजाने अनि कता खोज्छस् नि,
क्यामेरा त चाहियो नि अनि।
बाहिर बाहिर
क्यामेरा पनि नराख्ने तपाईँहरू भन्दैन नि होइन।
त्यो नि हो।
अनि त्यस्तो हिसाबले पनि त सोच्नु पऱ्यो नि त। उनीहरूले 24 घन्टा त हेर्दैन नि त, केही पऱ्यो भने हेर्ने, क्यामेरालाई हेरेर टेन्सन भइरहेको रहेछ बिचरा होइन। ल्याउँदा हुन्छ एभ्री टाइम, लाइक त्यो प्राइभेसी भन्ने कुरा हुन्न नि त, कहिले कहिले यस्तो पब्लिक प्लेसमा पनि लिएर हिँड्न सक्नुपर्छ नि त होइन त।
हो
तँलाई एभ्री टाइम प्राइभेसी चाहिन्छ।
तपाईँलाई एभ्री टाइम प्राइभेसी चाहिने हो।
त्यो नि हो।
जोसँग जो अहिलेसम्म भेटेको होइन।
लगाइदिए यस्तै रहेछ। यहाँभित्र पसलहरू पनि रहेछ होइन। अनि अहिले निस्केर देखाउँला सबै कुरा।
म लोयल हो नि त त्यही भएर।
लयल हो अरे।
लयल मान्छे है हाम्रो।
यहाँ चितवनबाट भ्लग हेरिराखेको यहाँ नि।
होमलेस। हेर्छ नि चितवन कहाँ कहाँबाट हेर्छ,
चितवन दाङ जतासुकैबाट हेर्छ नि।
हेर्न त मिलिहाल्यो नि, हेर्छ कि हेर्दैन भन्ने हो।
हो र, अघि त्यही कुरो हेर्छ हेर्छ, उसले हेर्छ।
चितवन दाङ पोखरा।
राइट गाइज, हामी चाहिँ खाएर बाहिर निस्किसकेको छ। हामी बाटोमा चाहिँ हामीले यहाँ क्र्याब भेटायौँ, हल्लिरहेछ। यस्तो छ है वेदर। कस्तो लाग्यो ओभरअल?
मिठो लाग्यो।
मिठो लाग्यो
ए मिठो लागेन।
ल है। तर एकदम एस्थेटिक रमाइलो ठाउँ, बिहान टक्क कपालहरूलाई उस गर्नु मन छ भने चाहिँ आउँदा हुन्छ सेटलमेन्टमा होइन। ल यो पनि एक दिन जानु पऱ्यो यार, एग्रे मेक्सिकन फुड, टाकोस खान्छस्? टाकोस खान के? ल सही हो।
जर्मनी।
ए आमा, क्र्याब त कता हराएछ त यार, प्लास्टिक मात्रै हल्लिरहेको रहेछ। हामी त क्र्याब खोजिरहेको छ, कता गयो त्यो? उहाँ खोज्दा गइरहेको कता छिर्यो छिर्यो नि अब। ए आमा यस्तो राम्रो थियो यो, एकजना यता खोजिरहेको, एकजना यता खोजिरहेको, कता गयो गयो अब। ए आमा गाइज, हाम्रो चाहिँ यो एक्वेरियम यस्तै छ है। आज बिहान हेर्दा यहाँ हाम्रो दाईहरू आउनुभएको छ, यहाँ चेक गर्दैछ अब के गर्नुहुन्छ। ल गाइज है, अब अघि साहिल भाइको रिपोर्ट पनि लेखायो। मेन भनेको टेन्सन चाहिँ योलाई किन भएन भन्दा यो स्कुटर चाहिँ छोडेर गयो नि त, यसको मात्रै लैदिएको भए टेन्सन हुन्थ्यो। अनि अमित भाइ फेरि हाँस्दै गइरहेको थियो, त्यसको त झन् स्कुटरै लैदिएछ, स्कुटर पनि नछोड्दैछ। अब यो स्कुटर यहीँ राखेछौँ हामीले, आज दिनभरि राखौँ, हेरौँ कोही आयो भने आयो। पुलिसले पनि त्यही भने होइन,
अनि यो नै लिएर जान्छ अरे। अनि
इनकेस कोही आएन भने यो लिएर गएर यो कसको पत्ता लगाउने, किनकि यो स्कुटरको चोरीको उस छैन अरे केही पनि, ठिकै छ अरे।
जाऊ के छ।
त्यही भएर चाहिँ आज राख्नु अनि भोलि आउँछौँ, न त यो पनि लिएर जान्छौँ चौकी भने। अब let's see के हुन्छ। अब अहिले एकदमै चोरी भइरहेको, क्याफिन कर्नरको पनि फुटेज हालिरहेको थियो चोरी। सो एकदमै सतर्क हुनु सकेसम्म आफ्नो ह्यान्डल लक गरेर हिँड्नु होइन। अनि त्यही हो, हामीले पनि ह्यान्डल लक गरेर राख्नु थालिसकेको छ। अब लैदियो त लैदियो, लैदिने होइन, दुःख मात्रै हो। पाउला नपाउला त्यो आफ्नै ठाउँमा छ, तर फेरि पनि टेन्सन हुन्छ नि त, आफै सेफ हुने गाइस। यसको चाहिँ खै कुन चाहिँ मास्टर की होइन, यसको चाहिँ मास्टर लक रहेछ क्या, जोसँग पनि मिल्ने।